सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
कार्यक्रममा हाम्रो उपस्थित हुनुभएको हाम्रो यस नगरपालिकाको प्रमुख सुवर्ण श्रेष्ठज्यू, उपप्रमुख शुक्रलक्ष्मी श्रेष्ठज्यू, प्रशासक प्रमुख भोजराज कटेलज्यू र यहाँ उपस्थित हुनुभएको हाम्रो साथीहरू र पत्रकार मित्रहरू, आगामी आभाको लागि प्रस्तावित बजेट तथा कार्यक्रम निम्न अनुसार रहेको छ। शंखरापुर नगरपालिकाको आर्थिक वर्ष 2077-78 को लागि कुल 99,78,56,000 रुपियाँ विनियोजित भएको छ। यसमा चालुतर्फ रु 46 करोड 67 लाख 40.09%, विकासतर्फ रु 58,98,17,000 59.04% हुन आउँछ र वित्तीय व्यवस्थापनतर्फ 10 लाख रहेको छ। शंखरापुर नगरपालिकाको आगामी आर्थिक वर्षको कुल आय 82 करोड 40,93,000 अनुमान गरिएको छ, जसमा आन्तरिक स्रोतबाट आयतर्फ 33 करोड 87 लाख बजेट अनुमान गरिएको छ, जसमा आन्तरिक स्रोतबाट अनुमान गरिएको छ, जुन कुल बजेटको 41% हुन आउँछ। यसमा राजस्व बाँडफाँटबाट प्राप्त हुने रकम समेत समावेश गरिएको छ। नगरपालिकाको कुल बजेट आन्तरिक आयको हिस्सा 41%, 0.1% र बाँकी बाह्य स्रोतबाट बेहोरिने अनुमान गरिएको छ। त्यसपछि आन्तरिक स्रोतबाट हुने आय 12 करोड 87 लाख अनुमान गरिएको छ। राजस्व बाँडफाँटबाट 22,51,91,648 र अन्य आयबाट 7 करोड, जिल्ला समन्वय समितिबाट 7 करोड, अन्तर स्थानीय तहबाट 1 करोड, सङ्घीय सरकारबाट विभिन्न अनुदानबाट 33 करोड 51 लाख र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान 5 करोड 51 लाख 2 हजार अनुमान गरिएको छ। पूर्वाधार विकासतर्फ कुल 24 करोड 13 लाख 50 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 24.16% हुन आउँछ, जसमा भवन तथा सहरी विकासमा 13 करोड 99 लाख र स्थानीय सडक पुल तथा झुलुङ्गे पुलमा 9 करोड 45 लाख विनियोजन भएको छ। त्यसै गरी सिँचाइतर्फ 50 लाख, सञ्चार तथा सूचना प्रविधितर्फ 19 लाख 50 हजार विनियोजन भएको छ। सामाजिक विकासतर्फ 8 करोड 99 लाख 9 हजार विनियोजन गरेको छ, जुन कुल बजेटको खर्च 9.0% रहेको छ, जसमा शिक्षामा 1 करोड 67 लाख, स्वास्थ्यमा 1 करोड 35 लाख 59 हजार र खानेपानी तथा सरसफाइमा 3 करोड 45 लाख, संस्कृति प्रवर्धनमा 95 लाख, खेलकुद तथा मनोरञ्जनमा 65 लाख र लैङ्गिक समानता तथा समावेशीकरणमा 51 लाख 50 हजार विनियोजन गरेको छ। 91 लाख 50 हजार विनियोजन गरेको छ। आर्थिक विकासतर्फ कुल विनियोजित रकममध्ये रु 5 करोड 85 लाख 50 हजार विनियोजन गरेको छ, जुन कुल बजेटको 5.86% रकम हुन आउँछ, जसमा कृषि तथा पशु विकासतर्फ 2 करोड 11 लाख, पर्यटनमा 3 करोड 52 लाख 50 हजार, सहकारी तथा राजस्व अन्तर्गत 22 लाख नियोजन गरेको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ 2 करोड 32 लाख 50 हजार बजेट विनियोजन भएको छ, जुन कुल विनियोजित रकम 2.37% हुन आउँछ। यसमा यस क्षेत्र अन्तर्गत वन तथा भू संरक्षणतर्फ 60 लाख, फोहोर मैला तथा ढल व्यवस्थापनतर्फ 55 लाख र विपद व्यवस्थापनतर्फ 35 लाख, वातावरणतर्फ 22 लाख 50 हजार विनियोजन गरेको छ। यसै गरी विभिन्न पोखरी संरक्षणका लागि 55 लाख विनियोजन गरेको छ। त्यसै गरी वरुण यन्त्र व्यवस्थापनको लागि 5 लाख विनियोजन गरेको छ। संस्थागत विकास सेवा प्रवाह सुशासनतर्फ यस शीर्षक अन्तर्गत रकम रु 1 करोड 73 लाख 60 हजार विनियोजन गरेको छ, जुन कुल विनियोजित रकमको 1.74% छ।
साथै कोष व्यवस्थापनतर्फ 6 करोड 68 लाख विनियोजन गरेको छ, जुन कुल बजेटको 6.69% हुन आउँछ। यसै गरी जनता सुरक्षा कार्यक्रममा 10 लाख, सार्वजनिक जग्गा संरक्षणमा 10 लाख र मेयर उज्यालो कार्यक्रममा 10 लाख विनियोजन भएको छ। हालसम्म गरिएका मुख्य क्रियाकलापहरू RDT 575 जनालाई गरिएको छ भने PCR 162 जनालाई गरिएको छ। क्वारेन्टाइन व्यवस्थापन गरिएको छ। विभिन्न दातासँग समन्वय गरी राहत सङ्कलन तथा वितरणको व्यवस्था गरिएको छ। राहत स्वरूप नगद रकम 36,53,788 सङ्कलन भएको र राहतको लागि विमल केडिया समूहबाट 450 पोका राहत प्राप्त, मारवाडी सेवा समितिबाट 135 पोका राहत सामग्री, होमनेट नेपालबाट अर्थ मन्त्रालयको मापदण्ड अनुसार 229 जनालाई स्वास्थ्य सामग्री, 329 जनालाई स्वास्थ्य सामग्री सहित राहत पोको प्राप्त र राहत तथा क्वारेन्टिन व्यवस्थापन लगायत खर्चहरू 47,06,629 भएको छ।
329। यसमा एउटा छुट्यो है, त्यो सुत्केरी बेलामा प्राप्त भएको।
साक्षर नगरपालिका घोषणा गरी पूर्ण साक्षरतर्फ अगाडि बढिरहेको छ। खुल्ला दिशामुक्त नगरपालिका घोषणा गरी पूर्ण सरसफाइ कार्यक्रममा अगाडि बढाएको छ। सार्वजनिक जग्गा संरक्षण अन्तर्गत वार्ड नम्बर 8 मा 237 रोपनी जग्गा संरक्षण व्यवस्थापन गरिएको। साँखु नगरकोट 10 किलोमिटर सडक कालोपत्र सम्पन्न भएको। काइसोरी चक्रपथ अन्तर्गत इन्द्रेणी खण्डको 3 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको। बज्रयोगिनी मन्दिरको विश्व सम्पदा सूचीमा सूचीकृत नेपाल सरकारले गरेको वज्रयोगिनी मन्दिरको पुनर्निर्माण सम्पन्न र त्यसैसँगै रहेको पद्मगिरी धर्मधातु महाविहारको पुनः सम्पन्न, साँखुमा रहेको ज्योतिर्लिङ्गेश्वर मन्दिर तथा अन्य पौपाटी मर्मत सुधार र निर्माण सम्पन्न। आगामी आबाको लागि प्राथमिकता दिएका विषयहरू: बालमैत्री नगर घोषणा, बेरोजगारीहरूको तथ्याङ्कन सङ्कलन गर्न हेल्प डेस्क खडा गर्ने, नगर अस्पतालको स्थापना, भौतिक पूर्वाधारतर्फ 24.16% बजेट विनियोजन गरिएको, स्वास्थ्य तथा कृषि शिक्षा विदाई कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेवीको विदाई कार्यक्रम, भाग्योदय क्याम्पसको व्यवस्थापन नगरपालिका अन्तर्गत सञ्चालन गर्ने, साँखु बस पार्कको DPR तयार गर्ने र काम अन्तिम चरणमा रहेको, नगरपालिका प्रशासनिक भवन तथा 3 वडा भवन निर्माणको सुरुवात गर्ने, तरकारी बजार व्यवस्थापन बजार स्थापना र सञ्चालन गर्ने, कृषि बिमा, पशु बिमा, पकेट क्षेत्र, आलु जोन आदि कार्यक्रम अगाडि बढाएको, नगरभित्रका बेरोजगारहरूलाई कामसँग जोड्ने कार्यक्रम, वन वातावरण तथा फोहोर मैलो व्यवस्थापनलाई जोड दिएको, वार्ड नम्बर 5 मा महालक्ष्मी मन्दिर जोड्ने झुलुङ्गे पुल निर्माण गर्ने कार्यक्रम रहेको। पूर्वाधारतर्फ मनमोहन मार्ग सडक डिभिजनबाट बहुवर्षीय ठेक्का अगाडि बढाएको, बज्रयोगिनी घुमाई चोक डाँडा कटेरी चौकी भन्ज्याङ धारपानी पट्टा कुण्डेश्वर सडक यो DPR गरी ठेक्कापट्टालाई अगाडि बढाएको, साँखु बज्रयोगिनी मणिचुरबाट DPR तयार गरी सडक निर्माण क्रममा रहेको,
एडिबीबाट भन्नुभयो, एडिबी भन्नुभयो।
PPA मोडेलमा सार्वजनिक यातायात सञ्चालन गर्ने तयारी गरेको, काठे चक्रपथ निर्माण, साँखु भुल्बो अधिकारी गाउँ गागल आलाकोट यो निर्माण प्रक्रिया अगाडि बढाएको, अन्य सडकहरूलाई पनि प्राथमिकतामा राखी कार्यक्रम अगाडि बढाएको, एक घर एक धाराको लागि कार्यक्रम अगाडि बढाएको। पर्यटनतर्फ वार्ड नम्बर 8 देखि काइसोरी मनारा नगरपालिका 1 जोड्ने 309 मिटर झुलुङ्गे पुल निर्माण गर्ने, वार्ड नम्बर 3 जर्सिङ पौवामा राजनेता उद्यान गणेशमान पार्क निर्माणको तयारी, शान्ति बुद्ध पार्क निर्माण मणिचुरमा, बोधि गार्डन झुलुङ्गेको झुलेको कार्यक्रम अगाडि, बोडे गार्डन निर्माण झुलेको कार्यक्रम अगाडि बढाएको, कोलागालदेखि बज्रयोगिनीसम्मको विकासका लागि कामा प्रभावको सहयोगमा कार्यक्रम सञ्चालन गरिने, सार्वजनिक क्षेत्रको विकास कार्यक्रम अगाडि बढाएको, सलम्बु देवी क्षेत्रको DPR तयार भई सो अनुसार कार्यक्रम गरिने, वार्ड नम्बर 5 स्थित नेपाल आमाको मन्दिर निर्माणको लागि 15 लाख विनियोजित भएको, नारायणेश्वर मन्दिरको DPR तयार भई कार्य शुभारम्भ गरेको, इन्द्राणी मन्दिरको DPR तयार गरी कार्य शुभारम्भ गरेको, सम्पदा बस्तीको विकासका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा निर्माण कार्य अगाडि बढाइने, सांस्कृतिक ग्रामको घोषणाको साथै अवधारणा सहित अगाडि बढ्ने, मेयर उज्यालो कार्यक्रम सुरुवात गर्ने, जनता सुरक्षा कार्यक्रम सुरुवात गर्ने, असहाय तथा सुत्केरीहरूलाई उपमेयर प्रोत्साहन कार्यक्रम गर्ने, खरको छाना हटाउने कार्यक्रम, नगरपालिकामा एम्बुलेन्स तथा शववाहन सञ्चालन गर्ने कार्यक्रम राखिएको, क्यान्सर, मुटु रोगी, दीर्घ रोगी, आगोले पोलेको, अपाङ्गता भएका व्यक्तिहरूलाई 10,000को सहयोगको कार्यक्रम, सुशासन र प्रबन्धनतर्फ नगरपालिकाले ऐन, नियम, निर्देशिका, मापदण्ड बनाई विधिको शासन अनुसार काम गरी सुशासन दिनेतर्फ अगाडि बढेको, उपभोक्ता समितिले अभिलेख व्यवस्थित गरिएको, विकास योजना र गुणस्तर सुनिश्चित गर्न नगरपालिकाले आफ्नै ल्याब स्थापना गर्ने, सबै राजनीतिक दल विषयगत क्षेत्रसँग सल्लाह सुझाव लिई सबै पक्ष सहमतिको आधारमा पाँचौँ नगरसभा सम्पन्न गर्न सफल भएको, नगरपालिकाको सेवा प्रवाह छिटो र छरितो पारदर्शी बनाउने कार्य भएको। हस्, धन्यवाद।
For more update, subscribe our channel, click the show link and enjoy the video.